निर्वाचन भनेको जनता वा मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधिसम्मत तरिका वा प्रक्रिया हो। निर्वाचन लोकमत मापन गर्ने वैधानिक विधि हो। आजको यो मेरो भिडियो मार्फत नेपालमा हालसम्म सम्पन्न सबै मुख्य मुख्य निर्वाचनको सक्दो धेरै जानकारी प्रदान गर्ने प्रयास गर्दैछु। यदि तपाईँ यो च्यानल नलेज हबमा पहिलो पटक आउनुभएको छ भने यसलाई सब्सक्राइब गर्न तथा यो भिडियोमा धेरैभन्दा धेरै गर्दछु। अब लागौँ आजको भिडियोको विषय। पहिलो निर्वाचन। नेपालमा पहिलो निर्वाचन नेपालमा प्रजातन्त्र आउनुभन्दा पहिले नै अर्थात् राणाकालमा नै सम्पन्न भएको थियो। नेपालमा निर्वाचन प्रक्रियाको सुरुवात स्थानीय निकायको निर्वाचनबाटै भएको हो। विक्रम सम्वत 2004 साल जेठ 29 गते सम्पन्न काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन नै नेपालको इतिहासमा पहिलो निर्वाचन हो। 21 वर्ष उमेर पुरा गरेका पुरुषहरूले मत हाल्ने व्यवस्था यो निर्वाचनमा गरिएको थियो। पूर्वमा धोबी खोला, पश्चिममा विष्णुमती, उत्तरमा महाराजगञ्ज र दक्षिणमा बागमती रहेको चार किल्लाभित्र 21वटा वडाको लागि निर्वाचन सम्पन्न भएको थियो। प्रत्येक वडाबाट एक एक जना गरी निर्वाचित 21 जना सदस्य र सरकारले मनोनित गर्ने 10 जना सदस्य गरी 31 जना सदस्य रहने नगरपालिका बोर्डको व्यवस्था थियो। दोस्रो निर्वाचन काठमाडौँ नगरपालिकामा विक्रम सम्वत 2010 साल भाद्र 17 गते सम्पन्न निर्वाचन नेपालको इतिहासमा दोस्रो निर्वाचन हो। 21 वर्ष उमेर पुरा गरेका महिला तथा पुरुषहरूको नाम मतदाता नामावलीमा समावेश गरिएको थियो यो निर्वाचनको लागि। तेस्रो निर्वाचन नेपाल अधिराज्यको संविधान 2015 बमोजिम देशभर प्रतिनिधि सभाको लागि 109 निर्वाचन क्षेत्र कायम गरी सो क्षेत्रबाट एक एक जना प्रतिनिधि छान्नको लागि विक्रम सम्वत 2015 साल फागुन 7 गते सुरु भई विक्रम सम्वत 2016 साल वैशाख 21 गतेसम्म सम्पन्न भएको निर्वाचन नै बालिग मताधिकारको आधारमा सम्पन्न पहिलो आम निर्वाचन हो तथा नेपालको इतिहासमा तेस्रो निर्वाचन हो भन्न सकिन्छ। 21 वर्ष उमेर पुरा गरी मतदाता नामावलीमा नाम समावेश भएका 42,46,468 मतदाता मध्ये 17,91,301 अर्थात् 42.18% मतदाताले यस निर्वाचनमा मतदान गरेका थिए। यस निर्वाचनमा 9वटा राजनीतिक दलका तर्फबाट 518 जना र स्वतन्त्र 268 गरी कुल 786 जना उम्मेदवार रहेका थिए। जसमध्ये राजनीतिक दलका तर्फबाट 105 र स्वतन्त्र 4 गरी जम्मा 109 जना निर्वाचित भएका थिए। यस चुनावमा भाग लिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेपाल राष्ट्रवादी गोर्खा परिषद, संयुक्त प्रजातान्त्रिक पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेपाल प्रजा परिषद आचार्य गुट, नेपाल प्रजा परिषद मिश्र गुट, तराई काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक महासभा रहेका थिए। यसै चुनावबाट 74वटा सिटमा निर्वाचित भएको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए। चौथो निर्वाचन जनमत सङ्ग्रह। विक्रम सम्वत 2036 साल जेठ 10 गते राजा वीरेन्द्रबाट नेपालमा नयाँ राजनीतिक व्यवस्थाका सम्बन्धमा नेपाली जनताले के कस्तो परिवर्तन चाहेका छन् सो विषयमा नेपाल अधिराज्यभर बालिग मताधिकारका आधारमा सम्पूर्ण नेपालीको गोप्य मत यानि कि जनमत लिने घोषणा भयो। राष्ट्रिय चुनाव आयोगले विक्रम सम्वत 2036 साल चैत 20 गते नेपालमा विक्रम सम्वत 2037 साल वैशाख 20 गते राष्ट्रिय जनमत गराउने मिति तोकी सोही मितिमा राष्ट्रिय जनमत सङ्ग्रह सम्पन्न भएको थियो। यस जनमत सङ्ग्रहमा मिति 2036 जेठ 10 गतेसम्म 21 वर्ष उमेर पुरा भएकाहरूको मतदाता नामावलीमा नाम समावेश गरिएको थियो। कुल मतदाता सङ्ख्या 71,92,451 रहेकोमा 48,13,486 अर्थात् 66.92%ले मतदान गरेका थिए। जम्मा खसेको मतमध्ये कुल सदर मत 44,41,417 अर्थात् 92.27% र बदर मत 3,72,069 अर्थात् 7.73% रहेको थियो। पाँचौँ निर्वाचन राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन। विक्रम सम्वत 2037 साल वैशाख 20 गते सम्पन्न राष्ट्रिय जनमत सङ्ग्रहको परिणामबाट सुधारिएको पञ्चायती व्यवस्था विजय भएपछि नेपालको संविधान 2019मा विक्रम सम्वत 2037 सालमा तेस्रो संशोधन भयो। यस अनुसार राष्ट्रिय पञ्चायतमा 75 जिल्लाबाट बालिग मताधिकारका आधारमा निर्वाचित 112 जना सदस्य र राजाबाट मनोनित 28 जना गरी कुल 140 जना सदस्य रहने राष्ट्रिय पञ्चायतको व्यवस्था भएको थियो। यसै बमोजिम 112 जना राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित गर्न निर्वाचन आयोगबाट विक्रम सम्वत 2038 साल वैशाख महिनामा पहिलो राष्ट्रिय पञ्चायतको निर्वाचन सम्पन्न भएको थियो। राष्ट्रिय पञ्चायतको दोस्रो तथा अन्तिम र देशको छैठौँ निर्वाचन। राष्ट्रिय पञ्चायतको निर्वाचन प्रत्येक 5-5 वर्षमा हुने व्यवस्था अनुसार मिति 2043 साल वैशाख 29 गते 73 जिल्लामा र जेठ 5 गते स्याङ्जा तथा जेठ 12 गते कास्की जिल्लामा यसको दोस्रो तथा अन्तिम निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनबाट गठन भएको राष्ट्रिय पञ्चायतको अवधि समाप्त नहुँदै बहुदलीय व्यवस्थाको पुनर्स्थापना तथा राष्ट्रिय पञ्चायतको विघटन भएको कारणले यो नै राष्ट्रिय पञ्चायतको अन्तिम निर्वाचन हुन पुग्यो। सातौं निर्वाचन 2048 सालको निर्वाचन। नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि विक्रम सम्वत 2048 साल वैशाख 29 गते पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। निर्वाचन आयोगको व्यवस्थापन र सञ्चालनमा सम्पन्न यस निर्वाचनमा 20वटा राजनीतिक दलबाट 1126 र 219 स्वतन्त्र उम्मेद्वार गरी जम्मा 1345 उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए। यस निर्वाचनमा कुल मतदाता सङ्ख्या 1,11,91,777 रहेकोमा 72,91,084 जनाले अर्थात् 65.15% मतदान भएको थियो। यस निर्वाचनमा राजनीतिक दलका तर्फबाट 202 र स्वतन्त्र 3 गरी जम्मा 205 जना निर्वाचित भएका थिए। यस निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, संयुक्त जनमोर्चा, नेपाल सद्भावना पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द समूह, नेपाल मजदुर किसान पार्टी, नेपाल कम्युनिस्ट पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी थापा जस्ता राजनीतिक दलहरूले सहभागिता जनाएका थिए। आठौँ निर्वाचन 2049 सालको स्थानीय निर्वाचन। विक्रम सम्वत 2049 सालमा देशभर तत्काल कायम रहेका 3995 गाउँ विकास समिति र 36 नगरपालिकामा स्थानीय तह निर्वाचन सम्पन्न भएको थियो। यो निर्वाचन पहिलो चरणमा मिति 2049 जेठ 15 गते 2030 गाउँ विकास समिति र 11 नगरपालिकामा तथा दोस्रो चरणमा मिति 2049 साल जेठ 18 गते 1965 गाउँ विकास समिति र 25 नगरपालिकामा सम्पन्न भएको थियो। यस निर्वाचनबाट गाविसतर्फ 43,945 र नगरपालिकातर्फ 593 गरी कुल 44,538 पदमा जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। नवौँ निर्वाचन 2051 सालको निर्वाचन। विक्रम सम्वत 2048 सालमा निर्वाचित प्रतिनिधि सभाको पदावधि समाप्त नहुँदै विक्रम सम्वत 2051 साल कार्तिक 29 गते पुनः दोस्रो पटक प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा 24वटा राजनीतिक दलले सहभागिता जनाएका थिए। यस निर्वाचनमा कुल मतदाता सङ्ख्या 1,23,27,329 रहेकोमा 76,25,348 अर्थात् 61.68%ले मतदान गरेको थियो। जसमध्ये 73,84,277 अर्थात् 96.84% मत सदर र 2,41,071 अर्थात् 3.16% मत बदर भएको थियो। यस निर्वाचनमा 7 जना स्वतन्त्र उम्मेद्वार समेत विजय भएका थिए भने राजनीतिक दलका तर्फबाट 198 गरी जम्मा 205 जना निर्वाचित भएका थिए। दशौं निर्वाचन 2054 सालको स्थानीय निर्वाचन। विक्रम सम्वत 2054 सालमा 3913 गाविस र 58 नगरपालिकाका लागि दुई चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। पहिलो चरण मिति 2054 साल जेठ 4 गतेमा 1821 गाविस, 23 नगरपालिका र 1 उपमहानगरपालिका र दोस्रो चरण मिति 2054 साल जेठ 13 गते 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 31 नगरपालिका र 2092 गाविसमा यो निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा 1,25,38,273 मतदाता रहेका थिए। एघारौँ निर्वाचन 2056 सालको निर्वाचन। विक्रम सम्वत 2051 सालमा निर्वाचित प्रतिनिधि सभाको पदावधि समाप्त भएपछि विक्रम सम्वत 2056 साल वैशाख 20 गते र जेठ 3 गते गरी दुई चरणमा प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन भएको थियो। 40वटा राजनीतिक दल सहभागी यस निर्वाचनमा दलका तर्फबाट 1605 र 633 स्वतन्त्र उम्मेद्वार गरी जम्मा 2238 उम्मेद्वारहरूले प्रतिस्पर्धा गरेका थिए। कुल मतदाता 1,35,18,839 रहेकोमा 88,94,566 अर्थात् 65.79% मतदानमा सहभागिता जनाएको थियो। जसमध्ये 86,49,664 मत सदर र 2,44,902 मत बदर भएको थियो। यस चुनावमा नेपाली काङ्ग्रेसले 111 सिट, नेकपा एमाले 71 सिट, राप्रपाले 11 सिट, नेपाल सद्भावना पार्टीले 5 सिट, राष्ट्रिय जनमोर्चाले 5 सिट, संयुक्त जनमोर्चाले 1 सिट र नेपाल मजदुर किसान पार्टीले 1 सिटमा विजय हासिल गरेको थियो। 12औं निर्वाचन, पहिलो संविधान सभा सदस्य निर्वाचन। नेपालको अन्तरिम संविधान 2063 बमोजिम पहिलो हुने निर्वाचित हुने अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली गरी मिश्रित निर्वाचन प्रणाली अनुसार मिति 2064 साल चैत 28 गते सम्पन्न संविधान सभा सदस्य निर्वाचन नै नेपालको इतिहासमा पहिलो संविधान सभाको निर्वाचन थियो। संविधान सभामा निर्वाचित 575 र राष्ट्रपतिबाट मनोनित 26 जना गरी जम्मा 601 सदस्य संविधान सभा रहेको थियो। यस निर्वाचनमा 54 राजनीतिक दलका 3130 र स्वतन्त्र 816 गरी कुल 3946 उम्मेद्वारले प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका थिए। यस निर्वाचनमा 1,76,11,832 जना कुल मतदाता रहेकोमा प्रत्यक्षतर्फ 1,08,66,131 र समानुपातिकतर्फ 1,11,46,540 जनाले मतदान गरेको थियो। यसमध्ये प्रत्यक्षतर्फ 1,03,06,120 मत र समानुपातिकतर्फ 1,07,39,078 मत सदर भएको थियो। 13औं निर्वाचन, दोस्रो संविधान सभा सदस्य निर्वाचन। पहिलो संविधान सभाबाट तोकिएको अवधिभित्र संविधान जारी हुन नसकेकोले मिति 2070 साल मङ्सिर 4 गते अर्को संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा कुल मतदाता 1,21,47,865 रहेकोमा प्रत्यक्षतर्फ 95,16,734 मतदान भएको र यी मध्ये 90,44,908 मत सदर भएको थियो। त्यसैगरी समानुपातिकतर्फ 97,76,703 मतदान भएकोमा 94,63,862 मत सदर भएको थियो। 14औं निर्वाचन, 2074 सालको स्थानीय तह निर्वाचन। नेपालको संविधान 2072 जारी भएपछि 753 स्थानीय तहको लागि मिति 2074 साल वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा निर्वाचन सम्पन्न भएको थियो। 57वटा राजनीतिक दल सहभागी यस निर्वाचनमा राजनीतिक दलको तर्फबाट 83,836 पुरुष, 56,427 महिला र 2 जना तेस्रो लिङ्गी सहित 1,44,265 तथा स्वतन्त्रतर्फ 6,682 पुरुष, 1,415 महिला सहित 8,097 गरी जम्मा 1,48,364 उम्मेद्वारहरूले प्रतिस्पर्धा गरेका थिए। 15औं निर्वाचन, 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचन। मिति 2074 साल मङ्सिर 10 र 21 गते गरी दुई चरणमा यो निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा प्रत्यक्षतर्फ राजनीतिक दलबाट 1452 र स्वतन्त्र 492 गरी कुल 1944 उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए। प्रत्यक्षतर्फ 9वटा दलले र समानुपातिकतर्फ 5वटा दलको प्रतिनिधि सभामा प्रतिनिधित्व रहेको थियो। यस निर्वाचनमा 1,54,27,938 कुल मतदाता रहेकोमा 1,05,94,044 अर्थात् 68.67% मतदान भएको थियो। जसमध्ये 1,45,474 अर्थात् 94.82% मत सदर र 5,48,570 मत अर्थात् 5.18% मत बदर भएको थियो। आशा छ यो भिडियोबाट हजुरहरूले हालसम्म नेपालमा सम्पन्न भएको निर्वाचनहरूको बारेमा, मुख्य मुख्य निर्वाचनहरूको बारेमा केही थप ज्ञान हासिल गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद।